Hello, namaste and welcome back to this channel. So today I'm back again with another new vlog. So आज चाहिँ हामी रोडिज सिजन 1 देखि 7 सम्मको फेरि आज मिटअप रहेको छ हैन। सो आज चाहिँ हामी कहाँनिर भेट्दैछौँ भने हाम्रो हिमालय रोडिजको होस्ट रेमन दास श्रेष्ठ सरको तबेला नेपालमा चाहिँ हामीले भेटघाट गर्दैछौँ। सो रेमन सरलाई पनि धेरै पछि हामी भेट्नेछौँ र अनि अब को को आउनुहुन्छ 1 देखि 7 सिजन 7 सम्मको को को कन्टेस्टेन्टहरू आउनुहुन्छ हैन, सबैजना भेटघाट गर्ने यस्तो गेट टुगेदर हैन। सो चिनजान कार्यक्रम पनि हुन्छ। सो let's go. अब म चाहिँ त्यही हो, अब हड्डीलाई लिन जान्छु। अब त्यसलाई अब फेरि छोडेर गयो भने एक्लै गयो भनिहाल्छ, अब त्यो पनि एक्लै छ। सो त्यसलाई म लिन जान्छु, त्यसपछि त्यसलाई पिक गरेर अनि म जान्छु। अब को को आउनुहुन्छ पछि फेरि भिडियोमा देखिहाल्नुहुन्छ। सो अहिलेलाई let's go. ल गाइस, ल गाइस, ल ल ल, हामी पनि आइपुग्यो हाम्रो रेमन सरको तबेला नेपाल। सो अब आउनुहुँदैछ हाम्रो पुरै रोडिज ग्याङहरू आउनुहुँदैछ यहाँनिर। हेलो, ल हाम्रो सुसन सर होइन, ल हामी मात्रै आएको जस्तो छ बल्ल, अरू त को को आउँदैछ थाहा छैन। सो त्यही हो, अब भेटघाट कार्यक्रम हुन्छ। अब एकछिन कुरौँ अनि रेमन सर पनि आउनुहुन्छ होला, अनि पछि कुरा गर्छु।
A few minutes later.
So brother,
आज म थारू भाषामा भ्लग बनाइरहन्छु है।
ल हेलो ब्रो,
भ्लगै यता पनि
अलिअलि अलिअलि।
अस्तिको पालो चाहिँ के अरे त बोलाउँदाखेरि चाहिँ कसले भ्लगै बनाएन है।
मैले बनाएको थिएँ त।
सबैजना भ्लगै भ्लग बनाउँदै।
होइन, अहिले चाहिँ अलिअलि। ल यसले चिन्दैन। अब हाम्रो रिना बहिनी पनि आइपुग्यो। लास्ट फ्याफुला हो। अर्को फेरि भ्लगरमा औरा विथ पूजा। औरा आयो, औरा औरा कि औरा। ल हामी 1 2 3 4 5 6 7 जना चाहिँ भयौँ है। ल अब हाम्रो यहाँनिर पुरै बो च्यालेन्ज हुन लाग्छ होइन। टार्गेट त्यहाँ छ, बो एरो यहाँ छ होइन। अब यहाँ ब्रदरले सिकाइदिनुहुन्छ, पहिला पनि सिकाउनु भएको थियो। अनि हाम्रो यहाँ प्लेयरहरू फेरि आर्चरी प्लेयरहरू।
अगाडि तान्ने होइन, यो चाहिँ स्टेबल राख्ने।
आमा एमजे पार्ट 2 हो किन देखिनँ?
मेरो खुट्टा देख्दै देखेन म कि मोटो उसमा जुत्ता बिग्रिन्छ।
ल
टर्न बाई टर्न है, हजुरले पहिला टिन्डे हान्नु होइन, अनि उहाँले टिन्डे हान्नुहुन्छ अनि
ए ल ल सुरुमा त्यसो भए प्राइस छ कि छैन? लाग्यो भने
प्राइसमा ताली।
झन्डै झन्डै झन्डै।
ल ल दियो दियो दियो।
ओए माया कसम
लाग्छ कि हौ है।
अलिकति तान्दाखेरि हात चाहिँ यस्तो रहेछ।
यो हातमा केही पनि हुँदैन दाइको यस्तो माथि जस्तो समात्दा भएछ।
लाग्छ कि हौ।
ओए
झन्डै पालो ल्याउँदैछ है ल।
मजा आ गया भाई, यस्ता नजारा तो देखना ही चाहिए यार गाइस। वाओ।
म चस्मा लगाएर बसेको छु अहिले चाहिँ।
ओए रत्नपार्कको बेबो भिडियो गर भनेको।
ए बाँकी थियो।
बेबो लाइट भर्छन्। ओए
उतापट्टि के छ?
उतापट्टि ल्यान्ड छ।
मिस्टेकली
मान्छे चाहिँ
ए हो।
यो दाइ
एक्सपेक्ट अनएक्सपेक्टेड हुनु परेन।
ल हाम्रो रोजिता बहिनी पनि आइसकेको छ। अब फेरि कोही चाहिँ उहाँ पुरै रातभरि कहाँ डुलेर आयो अनि यहाँ अहिले सुतिरहेको। र आर्चरी यहाँ कम्पिटिसन भइरहेछ हाम्रो टिकटक स्टारहरू। ओ my God.
अब हाम्रो यहाँ ग्याङको चाहिँ गिटार ज्यामिङ भइरहेको छ।
यसको नाम के भन्नुभयो?
छोएर निस्किँदा हरेक रङ रङ्गिन साँचो भो। तिमीलाई अँगाले यस्तो लाग्यो कि संसार तिमी हौ। फेरि अर्को जन्म हुन्छ भने दोहोऱ्याएर फेरि तिमीसँगै बिताउँ।
यस्तो गर।
जिन्दगानी जब आयो तिमी फुल भइदियौ। रिसाउने बानी तिमीले गर्दा अब भइदियो। कुराकानी सुनि तिम्रो भविष्य दियो। ए आसमा तिमी नै तिमी छौ सासमा। मैले मन पराएको खासमा। नहेर मलाई फर्की फर्की नहेर मलाई तिमी भने। आँसु झरे म पुछिदिउँला आकाशका तारा सबै मटेर ल्याइदिउँला तिमी भने।